ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा रुहानी सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 4 गते बिहिबार, तदनुसार 19 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग ट्रान्सफर हुने युग हो। अहिले तिमी कनिष्ठबाट उत्तम पुरुष बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाको साथसाथै कुन बच्चाहरूको पनि महिमा गाइन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो टिचर बनेर धेरैको कल्याण गर्ने निमित्त बन्छन्, बाबाको साथसाथै उनीहरूको पनि महिमा गाइन्छ। गर्ने गराउनेवाला बाबाले बच्चाहरूद्वारा अनेकौंको कल्याण गराउनुहुन्छ, त्यसैले बच्चाहरूको पनि महिमा हुन्छ। भन्छन्, बाबा फलानोले हामीलाई दया गर्नुभयो, जसले गर्दा हामी केबाट के बन्यौँ। टिचर नबनेसम्म आशीर्वाद मिल्न सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा यसै स्मृतिमा रहनु छ, हामी आत्मा पुरुष हौँ। हामीले बाबाबाट पुरा वर्षा लिनु छ। मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ। नम्बर 2, सारा दुनियाँमा जुनसुकै कर्म भए पनि यो सबै बनी बनाऊ ड्रामा हो। यसमा पुरुषार्थ र प्रारब्ध दुवै निश्चित छ। पुरुषार्थ बिना प्रारब्ध मिल्न सक्दैन। यस कुरालाई राम्रोसँग बुझ्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कुनै पनि सेवा सच्चा मनले वा लगनले गर्ने सच्चा रुहानी सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेवा जुनसुकै होस् तर त्यो सच्चा मनले लगनले गरियो भने त्यसको 100 मार्क्स मिल्छ। सेवामा चिडचिडापन नहोस्, सेवा पुरा गर्नको लागि मात्र नगरियोस्। तिम्रो सेवा नै हो बिग्रेकोलाई बनाउनु, सबैलाई सुख दिनु, आत्माहरूलाई योग्य र योगी बनाउनु, अपकारीहरूमाथि उपकार गर्नु, समयमा हरेकलाई साथ वा सहयोग दिनु। यस्तो सेवा गर्ने नै सच्चा रुहानी सेवाधारी हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रता नै ब्राह्मण जीवनको नवीनता हो। यही ज्ञानको फाउन्डेसन अर्थात् आधार हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सच्चा रुहानी सेवाधारी हुँ। म सच्चा रुहानी सेवाधारी हुँ। ओम शान्ति।